प्रश्न नम्बर 2, शिक्षक सेवा आयोगले 2080 मा निमाविमै सोधेको प्रश्न। यो प्रश्नको उत्तर बिगार्नु भयो भने सम्झिनुहोस् कि मेरो आइक्यू लेभल कम छ भनेर। किन यसो भने होला सरले भन्नुहुन्छ होला, यसको कारण छ है, कारण नभइकन मैले भनेको छैन। मैले के भने, यो प्रश्नको उत्तर प्रश्नमै उत्तर छ, एकपल्ट हेर्नु त। मैले के भने, धेरै दिमाग लाउनु पर्दैन क्या, यो प्रश्नमै उत्तर छ। यो चाहिँ कस्तो खालको प्रश्न भयो भन्दा, राम तिम्रो नाम के हो भन्दाखेरि रामले चाहिँ श्याम भने जस्तो भयो क्या तपाईँहरूको उत्तर। किनभने यहाँ के भनेको छ हेर्नुहोस् त, प्रयोग गर, प्रदर्शन गर, समाधान गर। अब यहाँ प्रयोगै गर भनेपछि अब प्रयोग चाहिँ केमा आउँछ त? प्रयोगमा आउँदैन त। ओ सी भन्ने साथीहरू सरी भन्नुहोस्, यो प्रश्नको उत्तर बिगार्ने साथीले सरी भन्नुहोस् एकपल्ट, अनेस्टली भनेको मैले। प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियापद भएको प्रश्नले कुन स्तरलाई जोड दिन्छ भनेपछि त पक्कै प्रयोगमा होइन, प्रश्नले नै प्रयोग हो भनेपछि तपाईँले किन बाहिर जानु पर्यो? प्रश्नमै प्रयोग हो, मलाई प्रयोगमा छान भनेको छ, तपाईँ बाहिर किन जाने त? झुक्किने नै भयो यहाँ झुक्किनु न पाइयो, झुक्किने नै भयो यहाँ झुक्किनुहोस् पाइयो, तर यो पनि झुक्किने खालको प्रश्न होइन, किनभने तुलना गर्ने, फरक छुट्याउने कस्तो प्रश्न हो? लाइसेन्समा 80मा सोधेको प्रश्न हो यो निमावि लाइसेन्समा। तपाईँलाई लाग्छ होला गाह्रो अप्ठ्यारो प्रश्न छ, होइन, सजिलो प्रश्न छ, तर नोट हेरेर चाहिँ उत्तर कमेन्ट नगर्ने है, त ब्याड हेबिट हो। नोट हेरेर चाहिँ उत्तर कमेन्ट नगर्नुहोस् है। हस् हस् ल, यसो सही उत्तर अप्सन सी, विश्लेषण। किनभने विश्लेषण गरेपछि मात्रै फरक छुट्याउन सकिन्छ क्या, राम्रो कि नराम्रो भन्ने कुरा विश्लेषण नगरिकन हुन्छ। त्यसैले फरक छुट्याउने, वर्गीकरण गर्ने यी कुराहरू केमा आउँछ? विश्लेषणमा आउँछ। निमावि लाइसेन्समा सोधेको प्रश्न हो यो। कस्तो प्रश्न सोध्छ हामीलाई आइडिया पनि क्रिएट हुन्छ यहाँबाट। गण्डकी प्रासमा सोधेको छ, यो त सबभन्दा सजिलो भइहाल्यो। ब्लुम्सका अनुसार संज्ञानात्मक तहको जम्मा क्षेत्र कतिवटा छ? संज्ञानात्मक क्षेत्रको अब औँला भाँच्ने ज्ञान, बोध, प्रयोग भनेर होइन, ल कतिवटा? 6वटा। कहिलेकाहीँ क्रम पनि सोधिदिन सक्छ नि साथीहरू, क्रम पनि सोधिदिन सक्छ है, त्यही भएर मैले अघि आइडिया दिइसकेको छु। निमाविको टिएससी 78मा सोधेको प्रश्न हो यो। निष्कर्ष निकाल्ने, निष्कर्ष के गरेपछि आउँछ? ज्ञान, बोध, प्रयोग, विश्लेषण। सिम्पल क्वेसन, ज्ञान, बोध, प्रयोग, विश्लेषण। पक्कै पनि विश्लेषण गरेपछि निष्कर्ष निस्किन्छ हैन? सजिलो छ नि प्रश्न, विश्लेषण गरेपछि न निष्कर्ष निस्किने हो, विश्लेषण नगरिकन निष्कर्ष निकाल्न सकिँदैन। कहाँबाट दोहोरियो यो प्रश्न? ल ठिकै छ, बोनस। यो प्रश्न दोहोरियो, बोनस। यही त बिग्रिन्छ साथीहरूको कहिलेकाहीँ होइन। ऊ डी लेख्न थालिसक्नुभयो एकजना साथीले होइन, यही त डी लेख्न थालिसक्नुभयो साथीले। साथीलाई लाग्यो होला ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, मूल्याङ्कन लगाइदिनु होइन नि उद्देश्य। यो प्रश्न अघि नै आइसकेको छ जस्तो लाग्यो मलाई। अप्सन बी सिप क्षेत्र है, सिप क्षेत्र चाहिँ पर्दैन। ल आजको बोनस प्रश्न, हामी भोलि चाहिँ हेर्नेछौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप। भोलि भनेको सन्डे, भोलि तपाईँहरूको सायद मोडल सेट हुन्छ होला exam. Which of the following is the main guiding document to develop school level curriculum in Nepal भनेको छ। नेपालको सन्दर्भमा चाहिँ विद्यालय तहको पाठ्यक्रम विकास गर्ने मुख्य दस्तावेज चाहिँ कुन हो भन्छ। के को आधारमा विद्यालय तहका पाठ्यक्रम निर्माण हुन्छन् भनेको छ। अब एजुकेसन प्लान, शैक्षिक योजना हो कि अथवा कन्स्टिट्युसन अफ नेपाल सायद के छ, नेपाल छ, नेपालको संविधान हो कि नेसनल करिकुलम फ्रेमवर्क चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि एजुकेसन एक्ट।
अब यो शैक्षिक योजनासँग जोडिएर आउने अनुसूचीसँग जोडिन्छ भनेको छ। यसको सही उत्तर के हो त? Option C, national curriculum framework भन्ने बुझ्नु पर्यो है। ठिक छ। ल, कुन एकाइ हो भन्दै हुनुहुन्छ? युनिट 9 हो साथी, हामीले हेरिरहेको एकाइ एकाइ 9 हो। भोलि लिङ्क आउँदैन भन्दै हुनुहुन्छ। भोलि त शनिबार हो नि त, भोलि क्लास हुँदैन। सन्डेबाट तपाईँहरूको जहाँसम्म 2 घन्टा क्लास हुन्छ है। ठिक छ, 2 घन्टा कहिले कहिले भन्दैन त, सन्डेबाट तपाईँहरूको 2 घन्टा क्लास हुन्छ। क्लास रेगुलर भइरहेको छ। निमावि माविको तयारी गर्ने साथीहरू यो नम्बरमा सम्पर्क गरेर चाहिँ तयारी कक्षामा जोडिन सक्नुहुन्छ। सायद 9 बजेबाट 10 बजे हुन्छ। सुत्ने टाइममा पढ्न पाउनुभयो भने त्योभन्दा खुसीको कुरा केही होइन है। ठिक छ, सुत्ने टाइममा पढ्न पाउनुभयो भने साह्रै राम्रो। किन? पढाइ पनि हुन्छ, सुत्न पनि सुतिँदैन, दुइटै बोनस क्या। भोलि छुट्टी, भोलि हुँदैन। भोलि तपाईँहरूको मोडल सेट इक्जाम केही हुन्छ, त्यसको इन्फर्म तपाईँहरूलाई आउँछ सिस्टममा है। हस् ल, यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। जति पनि साथीहरूले पेजमा जोडिएर लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। शुभरात्रि, नमस्ते।